मिठो थुक्पा खानु पाइयो।
दसैँमा
कस्तो राम्रो ठाउँ हेर्नु न साथीहरू। भात गाउँले टोपी लगाएको कालो कालो गर्दै बोल्दो रहेछ। खाजा निस्किँदैछ ड्यान्टडा गर्दै।
हाम्रो खाजा चाहिँ यस प्रकारको छ गाइजर।
सेवारो नमस्ते, welcome welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि जति पनि पुरानो साथीहरू हुनुहुन्छ मेरो फुल भिडियो हेरेर साथ सपोर्ट दिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ हामी गाउँ डुल्न माथि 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 हाम्रो गाउँदेखि माथि जाँदैछौँ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदै जानेछु साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला है त। अब चाहिँ यो देख्न सक्नुहुन्छ सधैँ म गाडी चढ्ने ठाउँ। हामी चाहिँ जाँदैछौँ माथि गाउँतिर, आधी बाटोसम्म चाहिँ गाडीमा जान्छौँ है साथीहरू। ल मसँग हुनुहुन्छ मेरो दिदी बहिनीहरू। हेलो हेलो, हामी चारजना जाँदैछौँ। यताबाट पनि गाडी आउँदैछ, यताबाट पनि गाडी आउँदैछ। छिटो आउनु है, बाटो छिटो बाटो क्रस। अनि यहाँ टेम्पो रोकिराख्नु भएको छ, टेम्पोमा जानु।
ल्याएर
क्रस गर्नु भएन? आउनु आउनु छिटो आउनु। लु चढ्नु त गाइजहरू। एकछिन है, कलपटसम्म कति हो? कलपटसम्म कति हो?
माथिल्लो कलपट कि तल्लो कलपट?
30।
तल्लो कलपट।
ल है साथीहरू, अहिले चाहिँ हामी स्कुल डाँडा भन्ने ठाउँमा पुगिरहेछौँ टेम्पोमा। अब उया परतिरसम्म कलपटसम्म पुगेपछि त्यहाँदेखि उकालो जान्छौँ। त्यहाँनिर चाहिँ पाँच भ्यूहरू देखिन्छ है, म त्यो देखाउँदै लानेछु साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नु होला है दिदी। अलिक पल्लो हौ, अलिक पल्लो।
तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ? म त माथि तिनजुरेसम्म पुग्छु।
कहाँ जानु अरे? ए ल ल ल, म हिले,
तिनजुरे मिल्के झलझले।
मलाई फेरि हिले जानु यति मन परेको छैन हौ।
त्यसो भए त अलिक पल्लो भने त अलिक परै जानु पर्यो नि।
जाडो होस् जाडो होस्, त्यहाँनिर मिठो थुक्पा खानु पाइयोस्।
आमा
दसैँमा जाउँ न त त्यसो भए।
ल ल, अलिक पल्लो बाटो चाहिँ जान्छु छाड।
दसैँ चाहिँ खरे अहिले यति चिसो छैन।
कस्तो दामी हेर्नुहोस् त आमामा। यो चाहिँ माथिल्लो पानमारा हो साथीहरू, मालपोत कार्यालय हो यो देखिएको घर चाहिँ। अनि हेर्नु न आमामा, धानहरू हल्लिएको, वाओ यस्तो दामी बब्बाल छ कि यही धानहरू होइन यस्तो हावाले फरर उडाएको चाहिँ मलाई हेर्नु एकदम मनपर्छ क्या। जाउँ पर्मिला दिदी, आउनु त छाता देखाउनु। ए ल एउटै ओढौँ ल, एउटै ओढ्नुपर्छ। ओ यहाँ हेर्नु न पर्मिला दिदी, यही मालपोत भनेको यही हो नि होइन?
ए हाम्रो 6 नम्बर वडा कार्यालयको यो मालपोत।
अँ वा हेर्नु त यतापट्टि फर्किँदा कस्तो देखिन्छ?
ए धरान भरिको पो त दामी आइरहेछ, दामी।
दामी दिदी?
मैले चाहिँ हेर्ने दामी, अलिअलि कालो।
वाओ, भेरी भेरी ब्युटिफुल है साथीहरू।
तपाईँहरू कहाँ हिँड्नु भएको?
यो क्या यो धानबारीहरू हावाले फर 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 गराउँछ नि, त्यो चाहिँ मलाई यति मनपर्छ कि यति मनपर्छ कि है।
जानुपर्छ।
हावाले
अँ फर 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 के पो त गीतको नाम पनि।
गराउँछ, गराउँछ। हामी धान गोड्नु हिँडेको, तपाईँहरू कहाँ हिँड्नुभएको?
घाममा टट्टिनु हिँडेको नि, के को धान गोड्नु?
टटिनु हिँडेको हामी त धान गोड्नु आएको। हिँड्नु है धान गोड्नु। हामी चाहिँ सेकिनु हिँडेको, सिक्रा सेक्ला सुकाइसे सेक्पा सुकाइसे हामी चाहिँ लागेको।
सेक्पा सुकै
धान गोड्नु हिँडेको। के हो सेक्पा भने? सेक्पा भनेको के हो? थाहा छैन। सेक्पा सुकाइसे
अनि यो बाटो हिँड्दा जेठी भाउजूलाई अनि काम गर्नु गएको जस्तो याद आएन?
आउँछ नि हौ त्यो पल्लो बाटो।
यो बाटो
तपाईँलाई याद आउँदैन?
मलाई आउँदैछ नि।
यहाँ त त्यहीँ पुगिन्छ क्या।
काम गरेर यस्तो झलझली झलझली नि हौ, झलझली। अब एक वर्ष हुन आँट्यो छोडेको पनि होइन, बेला बेला त यसो हिँड्दैछु नि।
भयो भयो भयो। ओ my God साथीहरू हेर्नु न हौ, यहाँको भ्यू देखेर है यस्तो मन खुसी हुन्छ कि भ्यू त बब्बाल छ है। माथिल्लो पानमाराको पनि टक्कसँगले यस्तो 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 गर्दै ओ वाउ बब्बाल भ्यू छ है साथीहरू, बब्बाल। आमामामा, त्यही भएर मलाई यता माथि हिँड्दै हिँड्दै आउनु मन लाग्छ क्या। यहाँ यस्तो मजाले यो कस्तो दामी फुलेको छ है, वा, अहिले त्यहाँ गएर पनि टिकटक बनाउने हो साथीहरू। कस्तो राम्रो ठाउँ हेर्नु न साथीहरू, कस्तो राम्रो ठाउँ, घुम्न आउन सक्नुहुन्छ तपाईँहरू पनि।
कस्तो दामी ठाउँ।
यो हेर्नु त, यो दृश्यले कति मन आनन्द बनाइदिन्छ है साथीहरू। हेर्नुहोस् त कस्तो रमाइलो फिल भइरहेको छ साथीहरू। मलाई चाहिँ तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। वाउ है, मान्छे त कालो न कालो आएको छ होला। वाउ, अब यस्तै यस्तै ठाउँहरू घुम्न लागेको छु साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला। अब यहाँदेखि माथि माथि पनि अझै राम्रो राम्रो ठाउँहरू छ, म त्यो देखाउँदै जानेछु है त। साथीहरू, 12 बजीको घाममा पनि जाँगर चलाएर हिँड्ने मान्छे चाहिँ हामी मात्र होला क्या।
यस्तो जागर चल्छ है हाम्रो चाहिँ, आमामा यस्तो घाममा पनि
आमामामा, यस्तो घाम छ तर पनि फेरि यहाँको भ्यू देखेर क्या आउ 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 लाग्छ क्या मलाई, किन हो किन है यहाँ आएर यो डाँडा पाखा अनि यो धानहरू देख्दाखेरि कस्तो जाउँ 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 जस्तो लाग्छ अनि आइहाल्छौँ क्या साथीहरू।
जागर चलिहाल्छ क्या।
तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है यस्तो ठाउँहरू देख्दाखेरि? म चाहिँ गाउँमै हुर्केको भएर होला यस्तै गाउँमै गाउँघरको सिनहरू एकदम मनपर्छ क्या। साथीहरू, तिर्खा लाग्यो त, लु लु,
आफ्नै पारामा छ।
तिर्खा लागेर आकुल व्याकुल भइसक्यो साथीहरू। अब कतिखेर तिर्खा, कतिखेर पानी पाउने ठाउँमा पुगिन्छ। ला त्यो आमै के घरमा ठ्याक्कै आइपुगेछ नि।
यो बाटो रहेछ नि।
ए साथीहरू हेर्नु न यो कस्तो दामी फुलेको। यसमा टिकटक बनाउँदा कस्तो राम्रो देखिन्थ्यो होला है, तर पुरा घाम लागिरहेछ साथीहरू, त्यही भएर है मैले चाहिँ टिकटक बनाएको छुइनँ। यही यिनीहरू नै यस्तै सिनहरू हेर्न चाहिँ म गाउँ निस्केको छु साथीहरू। मेरो गाउँभन्दा माथिको गाउँमा निस्केको छु। कस्तो दामी बब्बाल छ है। मलाई चाहिँ यस्तो रमाइलो लागिरहेछ कि यहाँनिर होइन। अस्ति पनि आएको थियौँ अनि फेरि आउँ आउँ लागेर आएको छु साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो हेर्दै गर्नु होला है।
भएन।
दुईजना साथीहरू अघि अघि, हामी पछि पछि। यो चाहिँ साथीहरू ग्यास प्लान्ट हो। अनि यहाँनिर चाहिँ हाम्रो दिदीहरू काम गर्नुहुन्थ्यो पहिला, अनि त्यहाँबाट अहिले चाहिँ गर्नुहुन्न, त्यही भएर पनि हामी आज यहाँ घुम्दै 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 आएको छौँ है दिदी।
हजुर,
तपाईँलाई यहाँको कतिको याद आउँछ?
याद आउँछ नि हौ, त्यत्रो 4-5 वर्ष काम गरेको।
अनि हो,
भएर आएको।
पहिला के पर्मिला दिदी प्रधानमन्त्री आउँदाखेरि नेन्सी पेटमा थियो नि त, यत्रो पेटसँग आएको म यहाँनिर प्रधानमन्त्री हेर्नुको लागि। ए होइन हौ, शेरबहादुर देउवा हौ।
शेरबहादुर
छ्या, आमामामा, भात गाउँले टोपी लगाएको कालो कालो गर्दै बोल्दो रहेछ।
ए हो, गर्दै बोल्थ्यो।
एकछिन हौ एकछिन, कति सेकेन्ड पनि बसेन होला।
मैले त देख्नु पनि पाइनँ हौ।
म त देखेँ
हामी त उता कामको व्यस्त।
गर्दै गर्दै भएर त के गरेँ। पानीलाई आकुल व्याकुल भएर यहाँ पानी नखाइ नहिँड्ने अरे मेडमहरू।
यो भैँसीहरूलाई के साह्रो आनन्द भएको ल, यो चाहिँ के पानी लगेर छिटो।
पानी लगाउनु।
होइन होइन, यहाँ हामीले चाहिँ गर्मी भएर बसेको छु म।
के मगर हुनुहुन्छ तपाईँहरू? के मगर? यहाँ
ल अब साथीहरू खाजा खाउँ त, खाजा पनि बोकेको छौँ नि हामीले।
ल म अङ्गुर टिप्छु है। यो अङ्गुर रहेछ, म चाहिँ अङ्गुर टिप्छु। कस्तो यो अङ्गुर होइन? अनि अङ्गुर टिपेर खाँदा अङ्गुर अरे भन्नुहुन्छ हौ तपाईँ पनि।
अङ्गुर वाउ कति राम्रो।
गर्नु ल अङ्गुर खाउँ है साथी हो, अङ्गुर पाकेछ,
ए पाकेको पो टिपेको त्यतिखेर।
यो पाकेको रहेछ।
यो हरियो खालको हौ, पाकेको पनि।
यो 1000 रुपियाँ केजीको अङ्गुर हौ। कस्तो यो उसको थाइल्यान्डको अङ्गुर
अनि
देख्नु भएको छ? थाइल्यान्डको अङ्गुर,
थाइल्यान्डको है, फेरि थाइल्यान्डको होइन थाइल्यान्डको।
थाइल्यान्डको यो अङ्गुर यस्तो गुलाइलो छ कि
यस्तो गरेर मात्रै देखाइदिनु।
यो थाइल्यान्डको अङ्गुर हो कि ठ्याक्कै 1000 रुपियाँ पर्छ यसलाई।
खाजा निस्किँदैछ ड्यान्टडा गर्दै।
पड्काउनु भएको
निस्क निस्क निस्क, छिटो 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 छिटो
धेर नतान्नु है अहिले फेरि।
खाजा निकाल्नु त।
छिटो छिटो, ए छिटो छिटो छिटो, ए छिटो छिटो।
खाजा।
हजुर दाई, हाम्रो खाजा चाहिँ यस प्रकारको छ गाइजर।
ए यहाँ जग्गा हेरेर गलेर बसेको,
आमामा टाप पो रहेछ त नि।
खाजा खान लागेको।
खाजा पो खानु आँटेको छु।
यसलाई टाप भन्दैनन्, यसलाई के पो भन्छ?
भोकटे भन्छ।
बोगटे।
गाउँले खाजा खानुहुन्छ भने आउनु होला। हाम्रो गाउँले खाजा यस प्रकारको छ। कति लाग्ने हो हामी गाम।
केही हुँदैन हौ, के हुन्छ,
अब हजुरहरू सहरिया, हामी त गामले हो, गनाउँछ नआउने।
हामी त काम।
गामले
स्पेसली यो टाप चाहिँ कहाँबाट आएको छ तपाईँहरूलाई थाहा छ?
थाहा छ, लिम्बू चौरीबाट।
कहाँबाट?
होइन नि, यो त
कहाँबाट लु भन्नु त?
लिम्बू चौरी।
धेरै टाढाबाट यो त कुरियर गरेर आएको पो त पार्सल हो क्या। यो लिम्बू चौरीमा यस्तो छैन त हाम्रो चाहिँ।
कुरियरबाट आएको हो क्या यो, हङकङबाट आएको हो खासमा भन्नुपर्दा।
हो नि,
दोलखा जिल्लाबाट आयो होला हौ।
होइन हौ, यो हङकङबाट आएको।
र यता चाहिँ हाँस्दै गरेको निकालिदिउँ।
यो ल्याइदिने भाइलाई नि धेरै धेरै धन्यवाद।
राजकुमार भाइलाई बोलाउँ न यहाँ, खाजा रेडी हुँदैछ, छिटो आउन।
तल्ली गई फुरु फुरु गर्दै
यस्तो हेर्छ भोकटेकै बोलाइदिउँ न।
बुढो त के चिप्लेर लडै क्या खोज्दातिर
होस् होस् नल्याउनु,
होइन, तल्लै पो
पुग्दैन
ए होस् नआउनु,
हुनुहुन्छ दाइ त।
होइन, यो पुग्दैन।
नबोलाउनु क्या, होस् अब ठिकै छ, हेर्दै गरौँला पछि भएपछि फेरि।
होइन हौ, उयो दाइ उहाँ बसेको दाइ क्या?
अन्त त्यो दाइ अल्छी गर्छ क्या, आउनु मान्दैन।
तल हुनुहुन्छ, तल तल पो हुनुहुन्छ दाइ त।
अघि नै फोन गरेको, होस् नबोलाउनु बिचरा, आउनु
ए हो र,
खानु होला, आउनु होला
मानिरहेको छैन क्या। लु आउनु त दाइ, खानु आउनु।
म त नखाने हो।
सबैजना, आउनुहोस् आउनुहोस्। अहिले खानु तपाईँको जिब्रैभित्र पसिजान्छ।
कस्तो मिठो छ,
म नपत्याएको हाम्रो टापलाई।
आउनु है लु खाएला साथीहरू।
कस्तो बाटो देख्दैन, त्यही सिधा बाटो उभो आउनु।
भोगटे कस्तो मिठो छ। यो चाहिँ तरहराबाट भाइले ल्याइदिनु भएको छ होइन।
अनि खोर्सानी चाहिँ छैन रहेछ।
होइन यहाँ आउनु, बहिनीहरू टाप फुटाउँदै हुन्छ, तपाईँलाई यहाँ बोलाएको बोला हुन्छ।
अनि भाइलाई एकदम धेरै धेरै धन्यवाद दिँदै अब मैले यो खाएँ साथीहरू।
एकचोटि त्यो
खानुहोस् न, खानुहोस् न, खानुहोस्
मन्साउनु न एकचोटि।
ए आउन हौ आउनु,
न,
हस्, धन्यवाद। यता देखाउनु त
म त खाँदिनँ हौ बहिनी।
छोचो।
भयो होइन होइन
खानुहोस् न।
छोचो भन्नुहुन्छ
भयो होइन भयो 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 होइन
अहिले सिक्नु भएको कि तपाईँले पहिल्यैदेखि?
बुढी दुख्छ। ल भाग्नु भयो।
यता हेरौँ न, यता अदिति, यता मन्साको देखाउनु न।
म त भयो भयो।
देखाइसकेको अघि।
भनेर
ऊ छोचो भनेर चारतिर चार सुर मन्साउँदै हुनुहुन्छ, देखाउनु न।
आमा त्यति साह्रो त छुइनँ है हामी त।
साँच्ची यो अलिकति मन्च्याउनु है, यहाँ देवी देवताहरू होला, खोइ मन्च्याउनु।
ल लु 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 मन्साउनु है दाइ।
छोचो होइन ल, यसो सिमे भूमि देसान मेसान भूत प्रेत बोक्सी दाइनी डङ्किनी सङ्किनी
बेसन बेसन हाम्रै गाउँको हुनुहुँदो रहेछ। लु खानु
लु मजाले भट्टाउनु।
सबै ल, सबै ल के अरे ल भूत प्रेत
हाम्रै गाउँको हुनुहुँदो रहेछ। लु खानु होला,
चढाएरै सक्छन् होला हौ आज हौ,
तर्साउने सर्साउने छेर्ने छाप्ने लुतो लङ्गडा बाउने ठिक ल अब चाहिँ खाँदा हुन्छ।
खानु होला है। के ल के साह्रो हो भन।
चढाएरै सक्ने भए भाइ।
तर तपाईँलाई मन चाहेको होइन, मैले यतातिर मन चाहिदिएको।
खानु ल।
को नि है मलाई नै आएर यहाँनिर यसो यसो गरा गरे।
दाइलाई दिनु न अलिकति।
ए दाइ खानुहुन्छ यसो?
ओइ छाता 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 केही गरेको छुइनँ, भाँचिँदैन हौ।
खानुहुन्न दाइ?
हाम्रो छाता कहाँ छोडिदिनु भयो तपाईँले?
ला
यो चाहिँ खिच्नु पर्छ दाइ।
छाता त साँच्ची ल्याएन है त्यो, तल दोकानमै छ नि।
गोजीबाट भन्दा गोजी साम्दै हुनुहुन्छ। गोजीबाट 500 दिनु, त्यो मलाई छाता भारी कसले भयो आइहाल्छ नि 500 छाता।
मार्यो पैसा,
नतर्सिनु त्यति साह्रो, किन तर्सिनु भएको?
पैसाकै।
हराउँदैन,
यता दाइलाई पनि निकाल्नु है, आज भरे टिभीमा हेर्नुहुन्छ अरे।
सब्सक्राइब गर्नुभएको छ दाइले?
छैन
अब गरिहाल्छु नि, एकचोटि हटस्पट खोल्नु त, म तपाईँको अगाडि नै गर्छु, सब्सक्राइब
अनि हावा कसरी
सब्सक्राइब
गरिहाल्छु।
कब्रु कब्रु नाच्नु नि हो कमसेकम भोगटे खाँदै। फुलन्तेका आमाहरू नाच्नु है भन्नु मिलेन होला फेरि।
ला मिलेन नि अब।
बाउ छैन बुढा दुखो नाच्नु भनेको त
ए
यहाँ बसेको त घाम पो आउने।
बब्बाल मिठो छ है दाइ।
मिठो।
कहाँबाट कुरियर गरेर मगाएको पो त हामीले?
यहाँबाट हो र यो
तरराको अरे, तरराको। म त लिम्बू चौरी चौरी गनायो, गनाउनु चाहिँ खै।
लिम्बू चौरी चौरी बनायो
मिठो हुँदैछ हजुरलाई? हजुर
गोबर
दामी हुँदैछ नि, खानेकुरा पनि नमिठो हुन्छ र।
ला त्यता नफ्याँक्नु। सरी गर्ने बेलामा मन पऱ्यो भन्ने बेलामा सरी।
सफा गर्दै हुन्छ बरु यहाँ प्लास्टिकमा लगाइदिनु लाउनुपर्छ अहिले।
यहाँ सफा गर्ने
ए म त के बोकेर हिँडेको रहेछ यो ब्यागमा भन्छु त।
खाएर यहाँ फोहोर सँगै हिँडेको मान्छेहरूले देखेको छैन होइन।
भुटेको मकै भनेको त पुरै
हामी जहिले हिँड्दाखेरि अर्ग्यानिक चिज मात्रै बोकेर हिँड्छौँ नि है।
हो नि, क्याम्प जाँदा त अर्ग्यानिक।
1 किलोको आलु जत्रो बोकेर पो हिँड्नु भयो रहेछ।
हामी क्याम्प जाँदा त रोटी बोकेर हिँड्छौँ, त्यही पनि के को कोदोको।
कहिले लानुभयो?
अस्ति नै त्यो होटलको खानु मन लागेन, कोदोको रोटी बोकेर गएर पक्की पक बसेर खाएको, बाहिर बसेर मान्छेले हेरेर म चाहिँ यसो गर्छु होइन, त्यो टेम्पोमा बसेँ होइन, यसो गरेर होइन, टेम्पो त कुदाएर
एक्लै बसेर खाएको
आमा, त्यो त मुख चाहिँ निकाल्दैन हौ गरेको।
लाग्यो फेरि यसो गर होइन।
कसले?
म हौ ट्याम जाँदा क्या
आयो।
एक्लै खाएको त्यसरी?
होइन, गाडीमा जाँदाखेरि गोजी झोला पनि बोकिरहेको थिएँ कि, उता नहेरेको बेला अरू नहेरेको यसो
होइन, एउटा टिकटक बनाउनु छ हौ यहाँ मेरो।
गर त्यसो गर्दा खानु न
नबनाउनु टिकटक?
दहीबडा खानु भनेको कहिले यो भएन हौ।
आज हिँडिहाल्यो अनि।
खानुहुन्छ अब तपाईँले दहीबडा भरे चाहिँ बना
चप्पल।
लु बनाउनु हो टिकटक। ल
ल धन्यवाद छ है दाइ। ल साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ। डाँडा काँडा धानबारी सबै डुलेर फर्किँदैछौँ। झरनाको चिसो पानी हेर्ने कस्तो राम्रो झरना जस्तो हेर्नु न।
होइन त, खाने त छैन, केले खानु?
लु खाउँ है खाजा। यी यहाँ छ त, यी चम्ची यत्रो।
ए त्यतातिर ए
चम्ची छ नि यहाँ।
अर्ग्यानिक एकछिन नचलाउनु।
अर्ग्यानिक चम्ची छ नि, कस्तो नचलाउनु हौ, हामी त चलाइदिए।
लु हात चलाउँ है, हात चलाउँ।
छो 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 हुने हौ है, खानु जान्ने अर्को चम्ची दिएको भए त हुने नि।
यत्तिको चाहिँ खाएकै हो।
मिठो छ नि
मिठो छ।
खालि पखाउँदै खान्छु हौ म, के भएको? कानसरी उक्लिने गरी पिरो भयो। टोके के टोके तर।
ए बाबा, ए बाबा,
खाउँ है बिस्तारो, नलजाइकन।
नाके डाली पिराले
के हो नाकी डाले पिराले भन्छ, के भएको छ?
ओ लो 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 लो।
खोइ के हो, नदेखिएर जबरजस्ती यसो गर्दै देखिनु पर्ने।
आकाश हेर्दै खानुपर्छ क्या, पिरो हुँदैन।
कसको भनाइ भन्दा पर्मिला दिदीको भनाइ त्यो छ।
यसरी खाने हो क्या यसरी।
चाहिँ आकाशै हेर्छ।
सबैले आकाश हेर्छ, म त हेर्दिनँ, मलाई पिरो पनि भएको छैन, म आकाश हेर्दिनँ।
पिरो भएर आकाश हेऱ्यो क्या,
ले।
म के होइन रहेछ ट्राई गर्दैछु।
साह्रो पिरो भयो।
अघि तर्सिन्जेल भएको छ,
होइन, त्यहाँ त नि ढुकुरले गुड लाग्छ कि क्या हो, आकाश मात्रै हेर्नु।
अँ जुरेलीले ढुकुरै लाउँदैछ अरे अनि
हो रहेछ साथीहरू, हो रहेछ। आकाश हेर्दा पिरो हुँदैन रहेछ, हो रहेछ। यता साइन्टिस्टको कुरा सुनेर, ए साइन्टिस्टको
साइन्टिस्टको।
हो,
ए
यता साइन्टिस्टको कुरा सुनेर मैले आकाश हेरेर खाएको पिरो नहुने रहेछ, कानको सेरी मात्रै उक्लिने रहेछ।
अनि त के अरे
ए मैले हेरेँ नि त आकाश उँधो हेरिहाल्नुहुन्छ नि।
तपाईँको मोबाइलको पछाडि त
कालो पुतली पो टाँसिएछ भन्दैछ है।
अनि त्यो त राम्रो कुरा हो नि।
आँखै पुतली नै रहेछ।
यो कानमा के लाग्छ, नाकमा के लागेको छ, जिउमा के लागेको छ, सबैलाई थाहा हुन्छ नि त। तर म त्यस्तो केही कुरा थाहा हुँदैन मलाई। म एकदम।
चम्चीले नउघेर यस्तो गर्नुपर्छ क्या।
4000को हो साथीहरू, यो हेर्दा यस्तो देख्नुहुन्छ होला कि 4000को, 4000को मोती हो यो।
अनि डायमन्ड कहाँ 4000मा आउँछ हौ? अचम्मै हो, डायमन्ड 4000मा आउँछ।
कहिले कहिले त गफ पनि गरौँ न हौ।
साह्रो रहेछ भुजा टोकिएन, हड्डी रहेछ।
ल है गाइजहरू, अब चाहिँ हामी घर जाने होइन, घुमेर डुलेर रमाइलो गरेर पनि निस्क्यौँ।
जाउँ होला हौ, अब घर जानुपर्छ।
अब यहाँदेखि हामी घर जाउँ। ए मेरो छाता बिर्सिन्छ है।
ल है साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ। घुम्दा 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 गरेर सिटीमा जाँदैछु। साथीहरू, हामी घर आइपुगिरहेछौँ। अब आमाले खेदाउनुहुन्छ आज होइन? बिहान हिँडेको मान्छे यतिखेर आएपछि नखेदाएर के गर्नुहोस् त होइन? गाह्रो छ, बुहारीको जिन्दगी हुनु गाह्रो छ है।
खेदाइहाल्छ नि अब।
बुहार गर्नुहुन्छ।
त्यसो गर्नुहुन्छ नि। ल साथीहरू, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। मेरो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको मेरो भिडियो यस्तै नै रह्यो, के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.